गल्ती मेरो छैन आज ढिलो आउन, गल्ती मेरो।
ओ पवन, के हो स्टेज सोको तयारी जस्तो छ नि?
अफकोर्स। ए होइन होइन, फिल्ममा गाउने अफर आएको छ क्या।
ल ल, अग्रिम बधाई छ, तर होसियार है, तिम्रो गीत बजारमा आएपछि तिम्रो स्वर सुनेर सबै मान्छे भाग्लान्।
ए साँच्ची भन त, मेरो स्वर कस्तो छ अरे?
तिम्रो स्वर यति धेरै मिठो छ कि कुनै वस्तुसँग तुलना गर्नै सकिन्न। सुकेको टपरीमा पानी खस्दाको धुन सुनेको नि ठ्याक्कै त्यस्तै सुनिन्छ।
तिमीले त राम्रो भनिदिन्छौ भन्ने आशा थियो, तिमीले नै नराम्रो भन्दैछ। अब यो संसारमा को नि रहेर मेरो गाना राम्रो भनिदिने?
वाह वाह, क्या फिल्मी डायलग है यार।
ए के अरे,
कस्तो घल्यो, के छैन खानेकुरा?
केही छैन हौ। केही छ तिमीसँग?
छैन। अनि सुनाउ न घर परिवारको खबर के छ नि, आमा बाबा बहिनी?
ए जतिखेर नि परिवारको कुरो ल्याउँछौ।
कस्तो कुरा गर्छौ पवन तिमी? घर परिवारको जेठो छोरो भएर घर परिवारको जिम्मेवारी लिनुपर्छ, अलिक व्यवहारिक बन्न सिक।
कस्तो कुरो गरेछ जस्तो लाग्यो तिमीलाई? बाबाआमा केही जान्दैनन्, भाइ बहिनी मसिनै छन्, के म के गर्दिनँ जस्तो लाग्यो?
मैले त्यस्तो भनेको होइन, मैले त घर परिवारलाई राम्रो सपोर्ट गर मात्रै भनेको। मैले सुनेको स्कुलबाट घर अबेर जान्छौ रे, फेरि घर पुग्ने बित्तिकै काम छ भनेर कार लिएर हिँडिहाल्छौ रे, कहाँ जान्छौ कसैलाई पत्तो हुँदैन रे।
हँ, कसले सुनायो ती तिमीलाई हावादारी कुराहरू?
एउटा मिल्ने साथीको नाताले तिमीबारे थाहा त राख्नै पर्यो नि। मलाई तिमीबारे चिन्ता लाग्छ, त्यसैले चासो राख्छु। अझ के के नचाहिने कुरा किनेर पैसा सक्छौ रे, धेरै बिना कार कुदाएर तेल सक्छौ रे।
तिमीलाई पक्कै पनि ती तिम्रो साथी भन्नुहुँदा नक्कली केटीहरूले सुनाएको हुनुपर्छ। तिनीहरूको सङ्गत नलाग भनेको तिमीलाई पहिल्यैदेखि। मेरो कुरो मान्ने होइन?
कसले भने त्यो ठुलो सरकारको विषय होइन, सरकारको विषय त तिमी के गर्छौ भन्ने हो। तिमी अझ रक्सी पिउँछौ रे, सिगरेट तान्छौ रे।
के म चुरोट तान्न, बियर पिउन बिरालोलाई बोलाउँ त? मान्छेले बनाएको कुरो मान्छेले नखाएर अरू कसले खाला? के तिमी बियर ल्याएर थालपुक्रा धुने बनाउँछौ?
साँच्चै भनेको कि जिस्क्या मात्रै हो? कुनै कुरा नगर्नुको अर्थ बिरालोलाई ल्याएर गराउनु पर्छ भन्ने छ र? मैले त घर परिवारलाई राम्रो सपोर्ट गर मात्रै भनेको। घर परिवारलाई राम्रो सपोर्ट गर, समाजले बचाउने काम गर।
बस, सुन्नु छैन धेरै कुरा। तिमी जस्तो राम्रो मान्छेसँग यो रिलेसनसिप चल्ला जस्तो छैन। No more see you.
आज पब जानुपर्छ है।
जानुपर्छ नि हो केटाहरू, के हो अचेल भोलि खोइ के गफै गर्न छोड्यो।
तँसँग पैसा छ, मलाई त त्यही $200 त दिन्छ।
$200को कुरो गर्छ यार, मसँग चाहिँ कहाँबाट हुन्छ यार।
मसँग नि कहाँ हुन्छ र? अरूलाई बोला न फोन गरेर।
ओ यस पाहुनलाई बोलाउनु त साँच्ची त, उसँग पनि त हुन्छ नि त अनि।
बोलाउन त बोलाउनु, त्यसको बाबुआमाको ब्याङ्क कार्ड पनि छ, बोलाउन।
हो त अनि क्या यार,
बोलाउ बोलाउ। त्यो पावन होइन?
हो त नि, त्यसको कत्रो लामो आयु रहेछ हौ, यहीँ पो रहेछ त।
ओए पावन, पावन कता हिँडेको? यता आइज न।
ओ के भयो?
ओ यहाँ आइज न भनेको, के गर्दैछस् हौ अनि?
के छ?
के छ, ठिकै छ?
ठिकै छ नि। के सल्लाह गर्दैछौ?
क्या पब जाने कुरो भइरहेछ नि यार आज त।
तिमी पनि हिँड न हौ।
पब जानु र पैसा छैन यार, यो लाउनु नि त गइहालिन्छ नि।
खुदो भन्छ, के भनेको यसले? हँ,
लगाइदिनु त हौ, लगाइदेऊ।
ओ भाइ तिमी लाउ न, तिमी कहिले लाउँदैनौ त अनि?
तिमी लगाउनु, तिमीहरू लगाऊ न, के मलाई खालि म त
अब बाबु आमाको ब्याङ्क लिएर हिँड्ने, यो निकाल्ने म, त्यस्तो हुन्छ?
बाबा आमाको हिजो अस्ति दिएको पैसा सबै सकिसक्यो।
त्यस्तो छोडी कुरो नगर।
तँलाई त कहिले लाग्छ?
निकाल निकाल केटाहरू, के बाजिरहेको पैसा पैसा $1-2 त नि वा।
ओइ ओइ हात नहाल ओइ ओइ तँ हात नहाल।
क्या खुद्दो कुरो गर्छ यार, पैसा बुवा आमाको दुई दुईवटा ब्याङ्क कार्ड बोकेर हिँड्छ, हामीहरूलाई निकाल भन्छ पैसा।
केटाहरू लातपाती नखेल्न, त्यो एउटा पैसा त नि, पैसा त कहिले आउँछ कहिले जान्छ।
हात चिन होला ल। अस्ति मैले लगाएको, यसले लगाएकै छैन कहिले।
क्या पैसामा झगडा नगर्नु क्या केटा हो कि?
पैसामा झगडा नगरेर न केटा, लान ल।
अँ ल नि त, तँ ला न त अनि।
लाउँछु नि त अनि, तर के केटाहरू पालोसँग पो आउँछ त, तिमीहरू मैले अस्ति लगाएको लाउन केटा, के हो
है केटा सुन सुन, मैले चाहिँ अस्ति लगाएको तिमीलाई थाहा छ नि होइन?
मैले 2 हप्ता भइसक्यो बाउ आमाले दिएको नि सक्यो।
यो पाहुनको पालो हो क्या, लगा न पैसा, के हो खालि त्यो।
तिमी लगाइदेऊ न।
होइन, यो चाँडै आएको स्कुल गएन क्या?
अँ गएन, पर खेताला बोलाएको थियो त्यहीँ गएर आएको नि।
के बोल्छ हँ यो?
बुझिनस्, हाम्रो पालामा खेतमा छ भन्ला खेताला भन्थे, यहाँ त एउटाको लभ लेटर अर्कोलाई पुर्याउनलाई खेताला भन्छन् नि त। फेरि आउने बित्तिकै कहाँ जान लागेको?
होइन, कहाँ जान्छस् जहिले पनि साँझ पख? आज मेरो मोबाइलमा एउटा मेसेज आएको थियो भनेर बहिनीले भन्दै थिए। के हो यो पर्पर्ला?
ए के पनि होइन, यो बाटो छोड, म साथीकोमा जान लाग्यो, बेलुका आउँदिनँ।
खाना खाएर जा, पाकिएछ।
गाडी नलिजा जान्छस् भने रातभरि किन भौताइन पर गाउँमा? हेर बुढी, यसले कहिले पनि गाडी घरमा राखेन, चाइला कहिले पनि हुँदैन। मैले पनि गाडी नसिकी भएन।
सिक बुढा सिक, तिमीले सिक्यो भने हामीलाई पनि सजिलो हुन्छ, यताउता जानु पर्दैन, यसको भर त पर्नु पर्दैन।
ठिकै भनिस् तैँले, तर सिक्यो मात्रै भनेर भएन नि त, त्यो ल्यापटपमा सिक्नुपर्छ। त्यो ल्यापटपले त जा। म चाहिँ अब सिक्न थाल्छु, साँझ पनि पर्यो, खाजा पकाउने होला नि त अब। यो मान्छे खाने भाषा पनि के पढ्नु परेको हो? उहिले उमेरमा कसैले पनि यस्तो साह्रो कर लगाएको थिएनन् हौ पढ्नको लागि। यो काङ्गरको देशमा के गरी खानु अब यो कखरा सिकेर? होइन है प्राणप्यारी, के थियो आजको होमवर्क?
ए के सब चेपाएर भन्नु परेको होला।
अब यहाँ अस्ट्रेलियामा डार्लिङ भन्छन्, डार्लिङलाई नेपालीमा प्राणप्यारी भनिन्छ। अब तँ त स्वस्थानीको व्रत लेख्ने मान्छे, तँलाई त थाहा हुनुपर्ने नि, शिवजीले नि सतीदेवीलाई प्राणप्यारी भन्थ्यो होइन र?
औ भन्थ्यो होला नि त, तर मलाई कसैको सतीदेवी हुनु परेको छैन।
हेर ती बल्ल बल्ल बुढेसकालमा लभको मुना पलाउँदैछ, मेरी गर्लफ्रेन्ड भनेर सुन्नै मान्दिनँ।
ल ल मम्मी बाबा, congrats and happy dating. राम्रै डेटिङ गर्नु होला है। Bye bye.
खोइ त त्यो पवने उठ्दैन, त्यसको स्कुल जानु छैन अरे।
कोही स्कुल जाने बेला भयो, यति बेलासम्म उठ्दैन। पवन, ए पवन, उठ त बाबु, खाना खा। हिजो राति पनि खाएको छैनस्, छिटो उठ। अनि मलाई त्यो ब्याङ्क कार्डतिर सपिङ गरेर ल्याउनु छ के के, छिटो उठिया।
ए आमा बिहान बिहानै उठाउँछिन हौ।
किन खाना पऱ्यो यसले? रातभरि के धोकेर आएको हो, उसँग झगडा गरेर आएको हो भने कहिले टेर्नु छैन, सक्ने पो यसले हामीलाई।
के अरे राति रक्सी खायो भन्न ठानेको, भन्न पाएन जेसुकै नभन्नु है, नत्र
भन त कहाँ गएको थिइस् राति?
त्यत्रो साथीकोमा जान्छ भनेर गएको होइन।
जान्छु साथीकोमा, पुलिसले फोन गरेको थियो राति अघि, बहिनीले फोन उठाएको थियो। पवन घरमा छ भनेर सोधेको थियो, मैले घरमै छ भनेर लगाएँ।
ए मसुदे त्यत्रो काण्ड भयो घरमा, पुलिसले समेत घरमा फोन गर्न थाल्यो। अरे अघि नै भने नि मैले, यसले हामीलाई सञ्चारले बाँच्न नदिने भयो। भन त कहाँ गएको थिइस्, किन पुलिसले फोन गर्यो?
ए त्यस्तो ठुलो के होइन, राति बाटोमा पुलिसले रोकेर कहाँ हिँडेको भन्यो, हामीले साथीकोमा हिँडेको भनेपछि एड्रेसहरू टिपेर छोडिदिए।
त्यही सोध्नलाई कल गरेको होला नि।
खोइ को अन्त त्यसै पुलिसले फोन गर्छ घर घरमा? स्कुल जाने होइन?
अब जाउँ बुढा, हात पनि नागेछ।
फेरि सुत्नु होइन नि, त्यो घाँस काट्नु 3 दिन भयो भनेको।
उठिहाल त, कता कता जानु दही लगाएर जानु नि।
ल हौ।
हामी चाहिँ गयौँ।
यो अङ्ग्रेजी भाषा त सानो रहेछ है।
के भनेको नि त्यो फेरि?
आज क्लासमा मैले 3-4वटा शब्द सोधेको थिएँ, त्यस्तो शब्द त उनीहरूको भाषै छैन मान्छे हो।
कस्तो शब्द सोधेको थियो फेरि त्यस्तो?
गुन्द्रुक, चसचस घोत्ने अनि कन्दनी।
तिम्रो बाजे खरेले कन्नु लाउँछ थाहा हुन्छ के भन्छ भनेर?
अब लाउँछ भनेको होइन नि त, अङ्ग्रेजीमा के भन्छ भनेर सोधेको थिएँ त्यसलाई।
ए खै बुढा, अरूलाई के भन्छ मलाई थाहा छैन, तर गुन्द्रुकलाई के भन्छ मलाई थाहा छ।
के भन्छ?
के भन्छ? ड्राई जिगज्याग ग्रिन भेजिटेबल भन्छ।
कसले भन्यो?
कति त जाबो कुरा नि कसले भन्नुपर्छ होला नि, थाहा भइहाल्छ नि। गुन्द्रुक सुकेको हुन्छ, सुकेकोलाई अङ्ग्रेजीमा डराई भन्छ।
डराइ भन्छ,
अनि गुन्द्रुक बाङ्गो टिङ्गो हुन्छ, बाङ्गो टिङ्गोलाई अङ्ग्रेजीमा जिगज्याग भन्छ।
जिगज्याग भन्छ,
अनि गुन्द्रुक बनाउन हामी हरियो साग खान्छौँ, हरियोलाई के भन्छ त? ग्रिन भन्छ।
ग्रिन भन्छ,
अनि गुन्द्रुक बनेपछि लास्टमा हामी पकाएर खान्छौँ, त्यसलाई के भन्छ त? भेजिटेबल भन्छ।
भेजिटेबल भन्छ।
भएन त ड्राई जिगज्याग ग्रिन भेजिटेबल।
निकै जान्ने भएपछि अस्ति भन्नुपर्छ नि त मलाई।
ए साथी, एउटा कुरा सुन्नुभयो?
के कुरा?
हाम्रो केटाहरूले त तमासै देखाएछन् नि।
को केटाहरू के गरेछन् फेरि?
के गर्नु नि, चर्तीकला देखाएछन्, भोटाङ्गे स्टेसन भनेर परिचय दिएको होला नि। हाम्रो पवने नै परेको रहेछ।
के गरे फेरि त्यसले?
एउटा सिटीको पब भन्ने होटलमा झगडा गरेछन्, कुटाकुट पनि गरेछन्। दुई चारजना त पुलिसले तीबाट समातेर लगेछ। हिजो बेलुका पुलिसले फोन गर्नुको कारण पनि त्यही पो हो कि बुढा, मलाई डर लागेको छ है।
खै यो भडुवाले सञ्चले मात्र नदिने भयो। ए बजार पनि आएछ त, सपिङ गर्नुपर्ने,
अँ गर्नुपर्छ अलिअलि।
पैसा निकाल्नु पर्यो होला नि त।
केही छैन। अँ म ब्याङ्क कार्डमा अँ यहाँ रहेछ बुढा।
ब्याङ्क कार्ड त तैँसँग छ होला। ल उहाँ ब्याङ्कमा पैसा निकालेर आउनुपर्छ, जाने होइन?
म चाहिँ बस्ने गर्छु, तिमी गर।
ल ल बस्दै म आयो। खोइ त पैसा त रहन्छ त कार्डमा।
के भन्छु नि बुढा, थियो र त्यत्रो पैसा।
खोइ को नि त नि, मैले नजानेको त होइन होला निकाल्नु।
खोइ बुढा, पैसा चाहिँ धेरै थियो यहाँ।
खोइ बा पवनेले चलायो, रेन्ट तिर्नु थियो भन्दै थियो।
तिमीले थोरै थुप्रै थियो, मसँग छ अलिअलि चाहिँ गोडा चारे।
तँसँग छ त क्यास? अब चाहियो नि अलिअलि, सब्जी त किन्नै पऱ्यो।
अँ लानु भयो भने घरमा केही छैन।
ल हिँड हिँड हुन्छ, अलिअलि किनौँ। के गर्मी हो। ओए यो यहीँ रहेछ त, यो भित्र लगाएर राख राख। आयो
बाबा हेर्नुहोस् त, 3वटा चिठी आएछ।
कसको चिठी हो यो? पवनेको त हुनुपर्छ नि।
खै के हो के हो बुझ्नु छैन।
के रहेछ त? पारा आयो बुढा?
मेरोबाट चाहिँ पारा आउँदैन। के हो? ओइ हेर हेर यहाँ के लेखेछ?
बाबा यो चाहिँ एजेन्टको रहेछ, अनि यो चाहिँ दादाको स्कुलबाट रहेछ, अनि अर्को चाहिँ पुलिसकोबाट रहेछ, $350 फाइन लेखेको छ।
एजेन्टले चाहिँ के लेखेछ त? हेर
रेन्टको बारेमा लेखेको चाहिँ राम्रोसँगले बुझिनँ मैले बाबा।
खै त अहिले मिल्दैन पार्ने। म विवश अङ्कललाई सोध्छु नि त ल, परतिर गएर।
हुन्छ बाबा।
मैला भएछ। विवाह सर कता लाग्नुभयो? म तपाईँकोतिर लाग्न आँटेको थिएँ।
बजारतिर हिँडेकै भरतिर आउनुहोस् न, म घरमै हुन्छु।
होइन सर, एउटा सानो काम परेको थियो, झट्टै भित्र पसे पनि हुन्थ्यो भन्ने लागिरहेको थियो।
ल भन्नुहोस् के पर्यो?
ल बस्नुहोस् न सर।
विष्णु को ज्याले कि माज्याले?
खै ज्यालेमा ज्याले थाहा भएन, हिजो बेलुका भात मिठो नभएर थाहा चाहिँ फ्याल्यो होला।
तामासित गरेको के बोल्छ यो केटी?
तर एउटा चिठी आएर छ, मैले यसो हेरेको पारा ल्याइन, यसले पनि पो।
के आएछ त? ठिकै छ, हेरौँ न। यो तिनवटा चिठी पवनकै नाममा आएको छ। यो चाहिँ उसको स्कुलबाट पठाएको छ, किन धेरै एब्सेन्ट भयो भनेर कारण खोजिराखेको छ। अनि यो चाहिँ घरको एजेन्टले पठाएछ, घरको भाडा गइरहेको छैन अरे, किन भाडा तिर्न ढिलो भयो भनेर कारण सोधिराखेको छ। कतै घर पनि पवनकै नाममा छ कि क्या हो?
उसकै नाममा छ, सबै त कसले गरेको, हामी कुदिएन।
अनि यो चाहिँ पुलिसले पठाएछ, $350 फाइन।
पुलिसले
गाडी ओभर स्पिड कुदाएछ,
ओभर स्पिड भन्नाले सर?
60 कुदाउने ठाउँमा 70 कुदाएछ, त्यसले गर्दा $350 फाइन लेखेको छ। ल यति नै छ।
धन्यवाद सर।
ल छोराको चाहिँ अलिक ख्याल गर्ने बेला भएछ है।
खोइ के गर्नु के नगर्नु, हामीमा त जाने छोराछोरी नै छन्, सबै उनीहरूकै भर पर्नुपर्छ।
त्यसो भनेर पनि हुँदैन, उनीहरू स्कुल जान्छन्, पढ्न जान्दछन्, लेख्न जान्दछन्, तर घरको व्यवहार त जानेको हुँदैन नि। अब त हामीले सिकाउनु पर्छ। ल त म चाहिँ बजारतिर हिँडेको, अलि अबेला भयो, अहिले म लागेँ।
हुन्छ सर, भेट्दै गरौँ न।
केही पऱ्यो भने भन्दै गर्नु होला। हस्।
पवन यहाँ आइज।
Yes dad.
मेरो छोरा, त किन यसरी हामीलाई दुःख दिन्छस्? मती किन बिगार्छस्? तिमीहरूको भविष्य सम्झेर हामी अस्ट्रेलिया आयौँ। हाम्रो त गरिखाने उमेर पनि गयो, गरिखाने भनेको तिमीहरूले हो। यहाँ पनि यस्तै मती हो भने त्यो शिविरमा बसेको र अस्ट्रेलियामा बसेको के फरक भयो लु भन् त?
बाबा के गरेँ मैले?
अब के गरिने यो चिठी हेर त, यो त्यो कार्डमा त्यत्रो पैसा थियो हिजोसम्म, त्यो पैसा के गरिस्?
देख्नु भएन घरैभरि सामान, iPod, iPad, laptop, TV, DVD, sound set सबै घरैमा छ। गिटार र ड्रम भर्खर अर्डर गरेको छु,
अब त्यो सबै एकै दिन किनेको हो? त्यो टिभी, त्यो फिल्म हेर्ने अस्ति नै किनेको थियो, त्यो आइफोन आइपोड के भन्छ अस्ति नै थियो। हिजो अस्तिसम्म त्यत्रो पैसा थियो त्यो कार्डमा, के गरिस् त्यत्रो पैसा?
सबै पोकेसमा।
के हो त्यो भनेको? जुवा? त्यसले तँलाई खाना दिन्छ, लाउन दिन्छ? भोलि स्कुलमा पास हुन्छ त त्यसले? भोलि गएर तँलाई जागिर दिन्छ त्यसले? तेरो बाउको औकात छैन तँलाई जिन्दगी पाल्ने, आफै गरी खानुपर्छ। घरको जेठो बाटो पढे लेखेको भनेर सबै व्यवहार सुम्पे त्यही गर्नलाई हो? बरु मार्दैन हामीलाई। यो बर्बादी, यो तमासा, यो बदमासी त देख्नु पर्दैन हामीहरूले।
Is this Pawan's home?
Yes.
Can I come in, please?
Yes, sure.
Hello, everyone. Who is Pawan here?
It's me.
Hi, what's up, mate?
Nothing.
And who are they?
Mom, Dad, sis.
Hi. So today I came here to take Pawan to the police station.
के भन्दै?
Pawan दादा ल्याउन आएको अरे।
So Pawan, today I don't have good news for you. You need to go police station for necessary inquiry. You know we are looking you for a since away. We need to ask you a few questions about fighting in the pub and pokies that you are involved in. So do you have any question? If not, please join with us. Let's go, mate.
भोलि त्यति रमाइलो कार्यक्रम छ, आफ्नो घरमा पनि यस्तो गरी जाउँ भने मुख देखाइसक्नु छैन।
धैर्य गर बुढा, भगवान्ले हाम्रो कुरा सुन्छन् होला। अब त केही चेत्यो कि आएपछि सप्रिन्छ कि?
खै सप्रो जस्तो छैन तेरो छोरो, र पनि आशा गरौँ मामा घरमा बसेर केही सिक्यो कि। गो चिन्ता नले जे होला होला।
नमस्कार दाइ भाउजू।
नमस्कार नमस्कार।
अनि दाइ भाउजू सन्चै हुनुहुन्छ?
के सन्चै भन्नु र सर?
म चाहिँ भोलिको कार्यक्रमबारे जानकारी दिँदै हिँडेको।
ए
भोलि बिहान इलिजाबेथको फ्रमन्ट पार्कमा ठिक 10:30 देखि हाम्रो कार्यक्रम सुरु हुन्छ।
हजुर।
हामीले सल्सबरीको ट्रेन स्टेसनबाट फ्री बसको पनि व्यवस्था मिलाएको छौँ। हजुरहरू ठिक 10 बजे पुग्नुभयो भने बस पक्रन सक्नुहुन्छ। भरसक नेपाली पोसाक लाएर आउनुहोला।
खोइ सर, गई होला कि नहोला, मनमा अलिक पिर छ।
मनमा पिर लिएर पनि समस्याको समाधान हुन्छ र?
हेलो सर, अङ्ग्रेजीमा के भनेर चाहिँ मैले बुझिनँ।
Hello, Bibas speaking. Yes? Yes? Actually, I'm there at home and they want me to take a message. Yes? Okay. Alright. We'll be there very shortly. Thank you. तपाईँलाई र मलाई पुलिसले पुलिस स्टेसनमा बोलाएको छ, चाँडै जानु पर्यो।
के का लागि सर?
पवनलाई छोड्ने भयो अरे, जिम्मा लिन जानु पर्यो।
ए
ल चाँडै गएर जाउँ।
ल नि त जाउँ त त्यसो भए।
ए आइस त स्कुलबाट।
अँ, आइपुगेँ त अब। भोक लाग्यो छ।
दैलो त खुलै रहेछ नि, घरमा मान्छे छन् छैनन्। ए आन्टी नै हुनुहुँदो रहेछ। नमस्ते आन्टी।
ए नमस्ते आन्टी।
नमस्ते। कताबाट आयो हौ केटा हो?
घुम्दै आएको नि।
नमस्ते आन्टी, ठिकै हुनुहुन्छ?
नमस्ते। के ठिक भन्नु र, तिमी ठिकै छौ?
हजुर ठिकै छु।
नमस्कार दिदी।
नमस्ते।
अनि पावनाको केही खबर आएको छ?
अँ छुट्यो अरे, विवश सर र उसको बाबा लिन निस्किएका छन्।
ए निक्ल्यो, राम्रो भएछ। तिमीहरू पनि उसैको दमाले होला होइन? नराम्रो बन्नुको परिणाम कस्तो हुँदो रहेछ अब त अलिअलि थाहा भयो होला नि।
नेपालमा हुँदाखेरि जे पाए त्यही गर्न पाइन्थ्यो, यहाँ पनि होस्दै होला भनेर गरेँ, यहाँ त नपाइँदो पो रहेछ।
म त झन् पाहुना लगेपछि घरबाट बाहिर पनि निक्लेको छुइनँ।
घरबाट ननिक्लिने भन्ने कुरो होइन, निक्लिनुपर्छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, तर जिम्मेवार भएर। हाम्रो त जिन्दगी यसै गयो। तिमीहरूका बाबुआमा यो देशमा केही गरौँला भनेर पक्कै आएनन्। तिमीहरूकै भविष्य बनोस्, छोराछोरीले राम्रो पढुन् भनेर उनीहरू आएका हुन्। नत्र भने हिँड्न बोल्नै नजान्ने, भाषा नमिल्ने, संस्कृति नमिल्ने यो देशमा आउन उनीहरूलाई के को कर थियो? उनीहरू भने तिमीहरूको लागि त्यत्रो त्याग गर्छन्, तिमीहरू भने उनीहरूको सपना हावामा उडाउँछौ, उनीहरूको पीडामा पीडा थप्छौ।
गीता दिदी, जेलमा बसेको रेकर्डले पछि केही असर पर्छ?
पर्छ नि। भोलि काम खोज्दा जहाँ पनि पुलिस क्लियरेन्स खोज्छ। पुलिसको रेकर्डमा यस्तो नराम्रो रेकर्ड हुने बित्तिकै काम दिनेले पनि काम दिनु मान्दैन। जिन्दगीभर त सरकारले पाल्दैन नि। यो त आफूलाई पनि लाजमर्दो कुरो हो। भोलि काम खोज्दा काम पाइएन भने आफ्नो पेट कसरी पाल्ने?
ऊ आयो जस्तो छ है। के भने पुलिसले छुट्ने बेला?
यसले फेरि आइन्दा नराम्रो काम गर्दिनँ भनेर कबुल गरेको छ, त्यही भएर अलि चाँडो छुट्टी पायो।
तिमीहरू पनि आफ्नो गल्ती स्वीकार्न र नराम्रो काम छोड्ने कबुल गर्न सक्छौ?
के सक्थे यी भडुवाहरूले?
त्यसो पनि भनी नहालौँ पदम दाई, युवा उमेर हो, अलिअलि छाडापन त आइहाल्छ नि। तर अब यसको उदाहरणबाट यिनीहरूले सिकेका छन्, अब राम्रो काम गरिहाल्छन् नि।
ठिक भन्नुभयो विवश अङ्कल, उहाँ अघि हाम्रो गीता दिदीले हामीलाई राम्रो ज्ञान दिनुभयो। अबदेखि हामी राम्रो काम गर्नेछौँ।
पवन, तिमी पनि बोल, आफ्नो अनुभवबारे साथीहरूलाई सुनाउ न।
हो साथी हो, मैले धेरै गल्ती गरेछु। मैले गरेको गल्तीले मेरो भविष्य त बिग्रिने, परिवारमा पनि नराम्रो देखिए। सबभन्दा ठुलो कुरो त परिवारको जेठो छोरो भएर पनि बाबाआमालाई मनमा शान्ति दिइनँ। जेल बस्दाखेरि मैले भेटेका ठुल्ठुला मानिसहरू र उनीहरूले कमाएको प्रेस्टिज देखेर मैले धेरै गल्ती महसुस गरेको छु। वास्तवमा साथी हो, हामी लिएको बाटो त उल्टा पो रहेछ। आउँ साथी हो, अब हामी बाचा गरौँ कि अबदेखि हामी हाम्रो र सबको भलो हुने काम गर्नेछौँ, समाजको हितको लागि काम गर्नेछौँ, आफ्नो भविष्य बनाउनेछौँ। अबदेखि हामी हाम्रो र सबको भलो हुने काम गर्नेछौँ, समाजको हितको लागि काम गर्नेछौँ, आफ्नो भविष्य बनाउनेछौँ।
अबदेखि हामी हाम्रो र सबको भलो हुने काम गर्नेछौँ, समाजको हितको लागि काम गर्नेछौँ, आफ्नो भविष्य बनाउनेछौँ।